Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म जनताको सर्वोच्च प्रतिनिधि संस्था संसदको प्रतिनिधि सभा, यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा यहाँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यहाँको कार्यकाल सफल रहोस्। हाम्रो संसदले पुरा गर्नुपर्ने भूमिका आजको अवस्थामा यस भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन संसद सञ्चालनको गहन अभिभार यहाँको काँधमा आएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस काममा सफलता मिलोस् भनेर म मेरो दलको तर्फबाट, मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट र सबै साथीहरूको तर्फबाट समेत बधाई शुभकामना भन्न चाहन्छु। खुसीको कुरा हो कि यहाँ सर्वसम्मत ढङ्गले निर्वाचित हुनुभएको छ। यो एउटा राम्रो लक्षण हो कि यसमा कहीँ कतै असहमति विरोधका पक्षहरू रहेनन्। यही भावका साथ आगामी दिनमा संसद अगाडि बढ्नेछ र यहाँले संविधानको रक्षा, त्यसको मर्म अनुसार त्यसको परिपालना, त्यसको कार्यान्वयन र कानुनसम्मत ढङ्गले, नियमसम्मत ढङ्गले संसदलाई मर्यादित ढङ्गले अगाडि बढाउन सफलता प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म आफ्नो तर्फबाट यहाँलाई पूर्ण सहयोग रहने कुराको पनि वचन दिन चाहन्छु। हाम्रो पूर्ण सहयोग सभा सञ्चालनमा रहनेछ र सकारात्मक भूमिकाका साथ रहनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, हामी एउटा राजनीतिक आन्दोलनको चरण पार गरेर अब यस बिन्दुमा आइपुगेका छौँ जहाँ हामीले देशलाई अगाडि कसरी बढाउने भन्ने सम्बन्धमा हाम्रा आजका प्राथमिकता के हुन्, हामीले आफ्ना विचारहरू र कामहरू केमा केन्द्रित गर्नुपर्छ भन्ने कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था म देख्छु।
हाम्रो समाजको चरित्र पनि मेलमिलापयुक्त ढङ्गले अगाडि बढ्नेछ। हामीले लोकतान्त्रिक प्रणाली स्थापना गरिसक्यौँ। जनतामा सार्वभौम सत्ता आइसक्यो। सार्वभौम जनता सबै कुराका अन्तिम निर्णायक शक्ति हुन्। हामीले प्रणाली मात्रै होइन, प्रक्रिया पनि, लोकतान्त्रिक प्रक्रिया समेत अवलम्बन गरेका छौँ, अगाडि बढाएका छौँ। जनताका सार्वभौम सत्तालाई संवैधानिक हिसाबले र संविधान कार्यान्वयन मार्फत व्यावहारिक रूपमा समेत निर्वाचन पनि गराएर, संरचनाहरू पनि तयार गरेर संविधान कार्यान्वयनको र संरचनाहरूलाई संविधान कार्यान्वयनका निम्ति गतिशील बनाउने सन्दर्भमा हामीले बाटो तय गरिसकेका छौँ र अगाडि बढिसकेका छौँ। यस्तो अवस्थामा हामीले अब सुशासन र विकासका प्रश्नहरूमा आफ्ना सम्पूर्ण विचार र प्रयासहरूलाई केन्द्रित गरेर अगाडि बढ्न जरुरी छ। यसो गरिरहँदा हामी हुनसक्छ विभिन्न दलहरू छौँ। हामीले रोजेको प्रणाली हो बहुदलीय व्यवस्था। बहुदल, बहुविचार, बहुलता र विविधता हामीले रोजेको, छानेको, स्वीकारेको प्रणाली हो। यसमा स्वाभाविक रूपमा केही मतभेद हुन सक्छन्, तर हामी आधारभूत र महत्त्वपूर्ण कुरामा एकताबद्ध भएर स्वस्थ प्रतिस्पर्धाको बाटोबाट अगाडि जान सक्छौँ। हिजो हामी लोकतन्त्रको लडाइँमा थियौँ। लोकतन्त्र निम्तिको लडाइँमा हामी साथसाथै अगाडि बढेका थियौँ। हाम्रा तरिकाहरू, बाटाहरू अलिक फरक फरक भए पनि गन्तव्य एउटै थियो। त्यसकारण विभिन्न ठुला असहमतिका बावजुद हामी सहमतिको बिन्दुमा पुगेका छौँ र आज यस ठाउँमा छौँ। आज प्रणालीको ग्राह्यता, उपलब्धिहरूको अर्थ र मर्मसहित त्यसको स्वीकार्यता, तिनलाई संस्थागत गर्ने संविधान, तिनको कार्यान्वयन र अब समाजलाई अगाडि बढाउने अभियानमा हामी एउटै यात्रामा अगाडि पनि बढेका छौँ। हाम्रो समाजको चरित्र पनि अलिक त्यस्तै छ। हामी सङ्घर्ष गर्दाखेरि पनि सङ्घर्षबाट अन्तिममा फेरि सहमतिमा पुग्छौँ। हाम्रा सङ्घर्षहरूको र सङ्घर्षका उपलब्धिहरूको टुङ्गो लाउने विधि पनि त्यही छ। 7 सालमा आन्दोलन भयो, सशस्त्र सङ्घर्ष भयो, त्यो सङ्घर्ष सम्झौतामा टुङ्गियो। जो राणाका विरुद्ध आन्दोलन, राणा शासनका विरुद्ध आन्दोलन गरिएको थियो, तिनै राणालाई प्रधानमन्त्री बनाएर जुन राजा भागेका थिए तिनलाई फेरि बोकेर ल्याएर आसन ग्रहण गराएर आन्दोलनकारी शक्ति सरकारमा सामेल भएर सहमति बनेको थियो र सहमतिको बाटोमा देश अगाडि बढेको थियो। जहाँ सहमति भयो र सहमतिका साथ अगाडि बढे लोकतान्त्रिक शक्तिहरू, त्यहाँ हामीले ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ। सङ्घर्षको मैदानमा सफलता प्राप्त गरेका छौँ, आन्दोलनको क्रममा सफलता प्राप्त गरेका छौँ र पछिल्ला अवधिहरूमा जहाँ हामी एकताबद्ध भएनौँ त्यहाँ हामीले असफलता र पीडा भोग्नु परेको छ। जहाँ एकताबद्ध भयौँ त्यहाँ सफल भएका छौँ। विभिन्न प्रतिगामी कदमहरू त्यति बेला भएका छन् जति बेला हामी एकताबद्ध हुन सकेनौँ। निर्दलीय निरङ्कुश तन्त्र त्यति बेरसम्म चलेको छ जति बेरसम्म हामी एकताबद्ध हुन सकेनौँ। 46 सालमा हामी एकताबद्ध भयौँ, 30 वर्षको पञ्चायत टल्यो, निरङ्कुश तन्त्र टल्यो। पछि पनि हामी एकताबद्ध भयौँ, माघ 19 जस्ता कदमहरूलाई पराजित गऱ्यौँ हामीले। राजतन्त्रका निरङ्कुश हुने सपनाहरूलाई पराजित गऱ्यौँ हामीले एकताबद्ध भएपछि। र एकताबद्ध भएर नै हामीले संविधान जारी गर्न सकेका हौँ। एकताबद्ध नभएको भए संविधान जारी गर्न सकिने थिएन, सम्भव हुने थिएन। एकताबद्ध नभएको भए संविधान जारी गरिसकेपछि पनि निर्वाचन सम्भव हुने थिएन। निर्वाचन पनि हामीले एकताबद्ध भएर सम्पन्न गर्यौँ। अब हामी यी सबै काम भइसकेको अवस्थामा आएका छौँ र हामीलाई अनुभवले एकताबद्ध ढङ्गले अगाडि बढ्न शिक्षा दिएको छ। त यति बेला म त्यही आग्रह गर्न चाहन्छु, अब हाम्रा एजेन्डाहरू, हाम्रा विषयहरू, यी कुराहरूलाई पनि हामीले सुशासन र विकासतर्फ केन्द्रित गर्न जरुरी छ। यसो गर्दा निष्ठापूर्वक आजको समय आइडियोलोजिकल आग्रहमा अल्झिने र ती मतभेदले सत्यलाई अस्वीकार गर्ने, सत्यभन्दा संलग्नतालाई माथि ठान्ने जस्ता कुराहरू मैले अगाडिका सन्दर्भहरूमा पनि कहिले कहिले भन्ने गरेको छु। संलग्नतालाई महत्त्वपूर्ण ठान्ने र सत्यलाई कम महत्त्व दिने जस्ता कुराहरू हामीले गर्न यति बेला अब हामीसँग समय छैन। र म के भन्न चाहन्छु भने दुनियाँ तीव्र गतिमा अगाडि बढेको छ आज, विकासको हिसाबले, विज्ञान प्रविधिको हिसाबले, इन्फ्रास्ट्रक्चर, कनेक्टिभिटी, अरू विभिन्न हिसाबले दुनियाँ तीव्र गतिमा अगाडि बढेको छ। यो तीव्र गतिमा अगाडि बढेको दुनियाँको गतिलाई हामीले पक्रिन सकेनौँ भने हामीले समय खेर फालेका हुन्छौँ, समयले हामीलाई पर्खिएको हुँदैन, पर्खिँदैन। त्यसकारण मेरो सबै मान्यजीहरूमा सभामुख महोदय मार्फत आग्रह छ कि आज हामी यस गतिलाई समाउन सकौँ, विकासको यस गतिलाई। यस कामको नेतृत्व अहिलेको सरकारले गर्छ। हामीले लडेर ल्याएको, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणाली, त्यस प्रणाली अनुकूलको संविधान, त्यस संविधान अनुकूलका कानुन निर्माण र कार्यान्वयन, यी कुराहरूमा सरकार प्रतिबद्ध छ। हामी यति बेला ससाना कुराहरूमा अल्झिने, आग्रहहरूमा अल्झिने, अनावश्यक बहसहरूमा अल्झिने जस्ता कुराहरू गर्न उपयुक्त हुँदैन। सम्माननीय सभामुख महोदय, केही दिनपछि मैले आजको राजनीतिक अवस्था, विभिन्न अहिले चर्चामा रहेका समसामयिक सान्दर्भिक विषयहरू र हामीले गर्नुपर्ने काम तत्सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण आदिको बारेमा छुट्टै आफ्ना विचारहरू समय लिएर राख्नेछु। आज म विषयहरूमा केही प्रवेश गरिरहन आवश्यक ठान्दिनँ, तर हामी अलिकति विलम्ब भइसकेका छौँ। हामी सभामुख चयनकै सम्बन्धमा पनि हामी अलिकति विलम्ब भयौँ। अब हामीले विलम्ब गर्नु हुँदैन र हाम्रा कामहरूलाई संसदले पनि, सरकारले पनि र हरेक ठाउँबाट तीव्र गतिमा अगाडि बढाउन जरुरी छ, नत्र हामी वास्तवमै पछाडि पर्छौँ। र अरू विषयहरूमा म पछि आफ्ना कुराहरू राख्नेछु। हामीले यति बेला हाम्रो अगाडि थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ। हामीले धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रा अगाडि छन्, जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु। अहिले यस अधिवेशनमा म सबै मान्यज्यूहरूलाई स्वागत पनि गर्न चाहन्छु। हामी भर्खर नयाँ वर्ष 2020 मा प्रवेश गरेका छौँ। यो नयाँ वर्ष 2020 लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ। अब यस अधिवेशनलाई अलिकति समय खेर गएको भए पनि अब खेर जान नदिएर थुप्रै कामहरू हाम्रा अगाडि जुन छन् तिनलाई सहज ढङ्गले अगाडि बढाउनु पर्नेछ। ती कामहरू हामी अगाडि बढाउन सफल हुनेछौँ र यस काममा सभामुख महोदयको सफल नेतृत्व सदनमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपल्ट म सभामुख महोदयलाई यस गरिमामय पदमा निर्वाचित हुनुभएकोमा बधाई भन्न चाहन्छु। सफल कार्यकालको लागि शुभकामना भन्न चाहन्छु। धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मान्य सदस्यहरू, अब नवनिर्वाचित प्रतिनिधि सभाका सभामुखलाई बधाई तथा शुभकामना दिनका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम विपक्षी दलका नेता मान्य शेरबहादुर देउवालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, धेरै ठुलो रस्साकसीका बावजुद मुस्किल मुस्किलले ढिलै भए पनि सभामुख चयन गर्न सक्नुभएकोमा, चयन हुनुभएकोमा सभामुखजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँको कार्यकालको लागि पुरा पुरा सहयोग हुनेछ, त्यसका लागि मेरो अहिले नै शुभकामना छ। सभामुखमा हामीले उम्मेदवार नउठाउनुको धेरै अगाडि पनि उठाएका थियौँ। यो तटस्थ पद हो, निष्पक्ष पद हो। अझ यो संसद विपक्षको हो भन्ने मान्यता संसारभरि रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख ढुङ्गा राष्ट्र के अरे रमनाथ ढुङ्गानाजीले हामी सब सत्तापक्ष हुँदाखेरि सदन विपक्षकै हो भनेर हामीलाई चाहिँ उहाँले सम्झाउनु भएको थियो। बेलायतलाई पनि अस्ति नै अहिलेको सभामुखले त्यही भनेको छ, सम्झाएको छ। फेरि किन बिर्सिनुहुन्छ तपाईँहरू, सदन त विपक्षको भन्नुभएको छ। त्यसकारण चाहिँ नि यो कुरालाई पनि तपाईँले ध्यान दिएर अगाडि काम हुँदैन मलाई विश्वास छ। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो र सत्ता पक्ष उसको काम गर्छ नि, उसको काममा आलोचना गर्ने काम त बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ विश्वास छ मलाई। अहिले मलाई धेरै यहाँ कुरा भन्नु छैन, कुनै उ गर्नु छैन, तर के कुरा भन्नु आवश्यक देखेर बोल्दैछु मैले। केही विधेयकहरू प्रतिकूल विधेयकहरू छन्, ल्याएको छ। हाम्रो पहिलेदेखि हाम्रो उसको विरोध रहिरहेको छ। प्रेस स्वतन्त्रता छ, बिना प्रेस स्वतन्त्रता मानव अधिकार, लोकतन्त्र, प्रजातन्त्र सफल हुँदैन। जहाँ चाहिँ नि प्रेसमाथि नियन्त्रण हुन्छ त्यहाँ प्रजातन्त्र चल्न सक्दैन, लोकतन्त्र चल्न सक्दैन। त्यसै कारण निर्बाध प्रेस स्वतन्त्रता प्रजातन्त्रको निम्ति आवश्यक कुरा हो। त्यसै कारण चाहिँ प्रतिकूल विधेयकहरू छन्, ती सब चाहिँ नि प्रेस मानव अधिकार समर्थन कार्यान्वयन, नागरिक अधिकारका सुरक्षा र टेलिफोन ट्यापिङ जस्ता कुराहरू छन् जो त्यो अत्यन्तै right to privacy, right to व्यक्तिगत स्वतन्त्रता जस्ता कुराको लागि यो चाहिँ नि कहिले नभएको नेपालमा आउन थालेको छ। यो चाहिँ नि मैले सम्झाएको हो तपाईँलाई, यो चाहिँ नि आउनु हुँदैन, पास गर्नु हुँदैन हामीले। त्यसै कारण यी सबै कुराहरू जो चाहिँ नि अहिले प्रधानमन्त्री लोकतन्त्रको कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो, बडा खुसी लाग्यो। तर लोकतन्त्रको खिलाफका विधेयकहरू त हटाउनु पर्यो, लोकतन्त्रलाई कुनै पनि हालमा गर्नु पर्यो भन्ने कुरा हाम्रो।
त्यसै कारण लोक संसदलाई सदनलाई प्रभावकारी बनाउनु प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ। विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिँ नि तपाईँको निम्ति सफलता र सबै संसदको लागि सफलता हुने हुनाले विश्वासमा लिएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सदनमा उठेका कुराहरू उठ्छन्, त्यसमा चाहिँ नि गम्भीरताका साथ सम्बोधन गर्नुपर्छ। त्यसका लागि तपाईँले चाहिँ नि सत्ता पक्षलाई चाहिँ तपाईँहरूले आदेश दिनुपर्ने हुन्छ, निर्देशन दिनुपर्ने हुन्छ। शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न गर्नु छ। हाम्रो पार्टीले पुरा सहयोग हुने नै छ। यस काममा तपाईँको पनि पुरा सपोर्ट हुनेछ भन्ने विश्वास लिएको छु मैले। यो अहिले नेपालमा कोरोना भाइरस जोखिमपूर्ण न्यूनीकरण गर्नु आवश्यक छ। नेपालमा पनि सुनेको छ कि छुटपिट यो चाहिँ नि कोरोना भाइरसका रोगीहरू यहाँ छिरिसकेका छ नेपालमा भनेर। त्यसैले कोरोना भाइरस जोखिम न्यूनीकरण गर्न 24 घन्टे हेल्थ डेस्क राख्नुपर्ने देखेको छु मैले। एयरपोर्टमा कहाँ कहाँ राख्नुपर्ने हो। खास गरेर चिनमा रहेका नेपालीको अवस्था बुझ्न झन् सिधा उडानले जोखिम बढाएको छ। हाम्रो चिनसँग सिधा उडान छ। त्यस कारण चाहिँ नि यो एकदमै खतरा हो। यसको लागि यो सरकारले चाहिँ नि सभा मार्फत यसमा गरोस् भन्न चाहन्छु मैले। अरू प्रधानमन्त्रीले धक्काको कुरा गर्नुभएको छ। धक्का आउँदै के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ अरे नेपालमा, कसले धक्का दिने भएको छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन। त्यस्तै एमसिसी मै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो। यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो ओलीजी प्रधानमन्त्री, के अरे सुशील कुमार प्रधानमन्त्री, अझ त्योभन्दा पनि अगाडि सुरु भएको हो यो एमसिसी। यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ। यति ठुलो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन। जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के के छ यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भनिरहेको छौँ मिलिट्री हटाउनुपर्छ भनेर। अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तैपनि कसले आपत्ति गरिरहेको छ यहाँ? त्यसै कारण यति ठुलो जहाँ चाहिने यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेच्दियो कि होइन? नेपालको बिजुली विदेशमा बेचिदियो भने त बुटोलसम्म त सबै कुरा उनले गरिदिने भइहाल्छ। बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थालिसक्यो, तान्न थालिसक्यो बिजुली। बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेको छ। बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो? नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो चाहिँ नि यो जलस्रोत भण्डार भएको देशमा बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना भएको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग भए त भारतले झन् गर्न सक्छ। त्यो कुरामा चाहिँ किन रोकिरहेको छ? नेपालको चाहिँ यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा, फाइदा हुने कुरामा किन रोकिएको छ? कुनै हालतमा पनि यो चाहिँ हाम्रा यो चाहिँ रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ नि हाम्रो ऊ छ। यसमा चाहिँ नि तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो भइरहेको छैन। यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु। अब उखु कृषकहरूले पैसा पाएको छैन भन्छन्, त्यो किन पाएका छैनन् त्यसमा पनि अब यो चाहिँ पैसा उखु कृषकको पैसा बिचरा पैसा दिनु पर्यो, कसले दिएको छ कसले रोकेको छ त्यो भएर दिनु पर्यो। त्यसै कारण यी सबै कुरामा चाहिँ नि सरकारले काम गर्नु पर्यो भन्दै म चाहिँ सब अहिले धेरै कुराहरू त मलाई भन्नु छैन। सभामुख मार्फत सदनलाई र खास सरकारलाई मेरो अनुरोध छ। र यसमा चाहिँ नि सभामुखजीले मलाई विश्वास छ, सभामुख भइसकेपछि तपाईँ कुनै पार्टीको सभामुख होइन नि, सम्पूर्ण सदनको सभामुख हो।
आदरणीय रमन ढुङ्गाना जस्तै र संसारभरि नै खास गरेर प्रतिपक्षलाई विश्वासमा लिएर अगाडि बढ्नु होला भन्ने हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई हार्दिक हार्दिक भोलिका दिनमा शुभकामना, सफलताको हार्दिक कामना गर्छु। हाम्रो पार्टीले यिनै कुराहरूमा पुरा पुरा सहयोग गर्ने वचन दिन्छु। धन्यवाद। जय नेपाल।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अब यसपछि माननीय डाक्टर बाबुराम भट्टराईलाई बोल्न समय दिन्छु।
माननीय सम्माननीय सभामुख महोदय, सर्वप्रथम विश्व इतिहासकै कान्छो संविधान सभाबाट निर्मित संविधान अन्तर्गत बनेको पहिलो संसदको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मतिबाट चयन हुनुभएकोमा, यस पदभार ग्रहण गर्नुभएकोमा समाजवादी पार्टी र मेरो तर्फबाट हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि प्रसन्नता व्यक्त गर्न चाहन्छु। यहाँसँग 2047-48 सालदेखि झन्डै 25 वर्षसम्म निरन्तर निकटतामा रहेर सहकार्य गर्ने अवसर मलाई मिलेको छ र यहाँका गुणहरू म राम्रोसँग सम्झन्छु। यहाँको बौद्धिकता, त्याग र समर्पणको भाग, लगनशीलताले यो गरिमामय सदनको नेतृत्व गर्ने कुशल व्यक्ति यहाँ हुनुहुन्छ भन्ने मेरो दृढ विश्वास छ। त्यसैले ती गुणहरू यहाँ झल्किउन्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी धेरै गम्भीर विषयमा त सायद प्रवेश गर्दैनौँ, तैपनि यो सदन विश्वमा लोकतान्त्रिक अभ्यासको सबभन्दा उन्नत धरातलमा उभिएर गठन भएको सदन हुनाले यसका क्रियाकलाप र गतिविधिहरू अलि विशिष्ट प्रकृतिका हुन् र त्यो गराउनुको निम्ति यस सदनको नेताको नाताले यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले पनि म केही विषयमाथि यहाँको प्रारम्भमै ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो विषय के भने जनप्रतिनिधि सभा लोकतन्त्रको सबभन्दा शक्तिशाली महत्त्वपूर्ण अङ्ग हो। हामी सबै अहिले चाहे उदारवादी लोकतन्त्र चाहे समाजवादी लोकतन्त्रमा विश्वास गर्ने धारहरू हुन्, ती सबैले जनप्रतिनिधि सभालाई सबभन्दा उच्च स्थानमा राख्दछौँ। तर व्यवहारमा इतिहासमा के हुन पुग्यो भने राज्यका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको स्थान क्रमशः उदारवादी लोकतन्त्रले पनि आफ्नो उदारता गुमाउँदै गयो र समाजवादी लोकतन्त्रले पनि लोकतन्त्रका कतिपय गुणहरू छोड्दै गयो। त्यसले गर्दा प्रतिनिधि सभा जनताको नीति निर्माणको सबभन्दा उच्चतम थलोको गरिमा विश्वव्यापी रूपमा नै अलि तल परेको र त्यसमाथि हाम्रो पनि उचाइमा जान नसकेको हामीलाई अनुभूत हुन्छ। मर्यादा क्रमकै हिसाबले हेर्ने हो भने हाम्रो विचार, मेरो निजी विचारमा राज्यको प्रमुख राष्ट्रपति उपराष्ट्रपति त राज्यको मर्यादा क्रममा माथि हुनै पर्यो। त्यसपछिको मर्यादा क्रममा आउनुपर्ने जनप्रतिनिधि सभाको सभामुख हो, किनकि सबै नीति निर्माण हुने, सबै नीतिहरूको लोकतान्त्रिक अभ्यासको उद्गम थलो प्रतिनिधि सभा हो। तर दुर्भाग्यवश हाम्रो कार्यकारिणी सायद अरूको नकल गरेर होला हामीले माथि राख्यौँ। त्यो हदसम्म त ठिकै थियो, किनकि कार्यकारिणी व्यवस्थापिकाबाट जन्मने भएपछि जन्माउने आमा ठुलो कि बच्चा ठुलो, त्यति मात्र भएन। अहिले त हामीले जानेर नजानेर न्यायपालिका जसले व्यवस्थापिकाले बनाउने ऐन कानुनको व्याख्या गर्छ त्यसका प्रमुख पनि व्यवस्थापिकाका प्रमुखभन्दा माथि राखियो। यसरी सायद हामीले लोकतन्त्रमा को गरिमालाई अवमूल्यन गरिरहेका छौँ र यहाँको कार्यकालमा यहाँको नेतृत्वमा यो विषयमा ध्यान पुगोस् भन्ने मेरो आग्रह छ। तुरन्त यो धेरै ठुलो कुरा, अमूर्त कुरा लाग्न सक्छ, तर साङ्केतिक महत्त्वको विषय हो भन्ने मेरो ठमाइ छ। दोस्रो कुरा, लोकतन्त्र भनेको विपरीतहरूको विपरीत विविध विचारहरूको सङ्घर्ष र एकत्वको अभिव्यक्ति हो। उदारवादी लोकतन्त्रले पनि विविधतामा एकतालाई मान्दछ, बहुलवादलाई सिद्धान्त र आदर्श मान्दछ र समाजवादी लोकतन्त्र मार्क्सवादी दर्शनले त समाजलाई विश्वलाई नै विपरीत र एकत्व भनेर मान्दछ। त्यसैले लोकतन्त्र भनेको पनि विपरीतहरूको एकत्व हो। सत्तापक्ष र प्रतिपक्ष यी एउटै सिक्काका दुई पाटा हुन्, यी दुईटा मिलेर मात्र लोकतन्त्र हुन्छ। तर हामी कहाँ कता कता हाम्रो सम्माननीय प्रधानमन्त्रीजी त अहिले यहाँ हुनुहुन्न, सभामुख महोदयको अनुमतिले म स्मरण गर्न चाहन्छु, उहाँले नेपाली लोकतन्त्रको विकासको इतिहास कोट्याउँदै सहमतिबाटै मेलमिलापबाटै यहाँ आएको भन्ने जुन कुराहरू गर्नुभयो त्यो आंशिक रूपमा सत्य, पूर्ण सत्य होइन। एकता, सङ्घर्ष, रूपान्तरण त्यो विकासको नियम हो। र नेपालको लोकतन्त्रका समस्या रह्यो के भने हामीले 7 सालदेखि 46 साल हुँदै 62, 63 र अहिलेसम्म आउँदाखेरि पनि आन्दोलन, क्रान्ति र परिवर्तन त गऱ्यौँ, तर कहिल्यै पनि हामीले त्यसलाई पूर्णतामा पुर्याउन सकेनौँ। सापेक्ष पूर्णतामा त पुर्यायौँ, तर हाम्रो भूराजनीतिक जटिलता, देशभित्रको जटिलताका कारणले गर्दा हामीले 7 सालमा पनि सत्ताधारीसँग सम्झौता गरेर उसैलाई अगाडि सार्यौँ, त्यसको मार 17 सालमा भोग्यौँ, 46 सालमा पनि हामीले त्योभन्दा अलि माथि गयौँ, फेरि पनि उनै राजतन्त्रसँग सम्झौता गऱ्यौँ, त्यसको विरुद्धमा माओवादी जनयुद्ध र पछि मधेस आन्दोलन लगायतका आन्दोलनबाट त्यसलाई अन्त्यत गऱ्यौँ, फेरि पनि नेतृत्वमा को पुग्यो? आन्दोलनकारी शक्ति, परिवर्तनकामी शक्ति नेतृत्वमा होइन, परिवर्तनका विरोधीहरू नेतृत्वमा पुगे प्रत्येकचोटि। त्यसले गर्दाखेरि पनि हाम्रो लोकतन्त्र अधुरो र अहिले यो पीडा हामीले बेहोर्नु परिरहेको अवस्था छ। त्यसैले मैले यहाँलाई आग्रह गर्न खोजेको के हो भने सत्ता पक्ष र प्रतिपक्ष दुवै मिलेर मात्रै लोकतन्त्र पूर्णता हुन्छ र सत्ता पक्षले प्रतिपक्षको अथवा फरक मतको विचारको दमन गर्ने र प्रतिपक्षले पनि आफ्नो भूमिका सत्ता पक्षलाई घचघच्याउने हो, त्यसका अपूर्णतालाई पूर्णता गर्न जोड दिने हो भन्ने बिर्सिएर फेरि त्यसैको पछि लागेर त्यसैसँग भागबन्डा गरेर मागेर खाने मेलमिलापको नाउँमा फेरि त्यो आफ्नो धर्म बिर्सने काम प्रतिपक्षले पनि गर्नु हुँदैन। सत्ता पक्ष र प्रतिपक्षको आफ्नो दुइटैको लोकतन्त्र भूमिका हुन्छ, दुवै आफ्नो धर्ममा कर्तव्यमा बस्नु पर्दछ। त्यसैले सभामुख जस्तो गरिमामय पदमा रहनुभएको हुनाले यहाँसँग हाम्रो आग्रह, मेरो विशेष आग्रह छ, यहाँले यो सत्तापक्ष प्रतिपक्षको आफ्नो धर्म निर्वाह गर्नुको निम्ति यहाँले उत्प्रेरणा दिनुपर्छ। र मूलत पूर्ववक्ताहरूले पनि भनिसक्नुभएको छ, म पनि स्मरण गर्न चाहन्छु, संसद भनेको मूलत प्रतिपक्षकै हो। आदरणीय दमना ढुङ्गानाजीले मात्र होइन, मैले विभिन्न देशका सदनहरूको सञ्चालन भएको पनि देखेको छु। आजकल खुलै प्रत्यक्ष प्रसारण हेर्न पाइन्छ, त्यहाँका सभामुखहरूले, त्यहाँका स्पिकरहरूले मूलत प्रतिपक्षका विचारहरूलाई नै महत्त्व दिएको र सदनलाई बहसको थलो बनाएको हामीले देखेका छौँ। त्यसैले यतापट्टि ध्यान पुगोस्। यसैसँग जोडेर हाम्रो सदन दुःखसाथ भन्नुपर्छ, हामी गम्भीर बहसमा कहिले पनि हामी सहभागी हुँदैनौँ। राष्ट्रिय मुद्दाहरूमा बहसहरूमा हाम्रो बहस छलफल हुँदैन, खालि झिना मसिना कुराहरूमा हुन्छ। त्यसले गर्दा सदनप्रति हाम्रो आकर्षण छैन। त्यसैले कुनै पनि बेला हाम्रो सदन चाहिँ अपूर्ण रहेको, खाली भएको हामी देख्छौँ। त्यसको अर्थ यो सदन जति जीवन्त हुनुपर्थ्यो, राष्ट्रिय मुद्दाहरूमा जुन ढङ्गको बहस हुनुपर्थ्यो र यहाँ उठाएका प्रश्नहरूलाई सत्ताले, सरकारले जसरी जोड दिनुपर्थ्यो त्यो नपुग्नुको कारणले पनि यो बनेको छ। त्यसैले यहाँको नेतृत्वको कार्यकालमा यतापट्टि विशेष ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। उदाहरणको निम्ति हामीले नेपाल जस्तो जटिल भूराजनीति भएको देशमा भारत, चीन, अमेरिका जस्तै यी तिनवटा मुख्य शक्ति र अन्य शक्तिहरूको बिचमा एउटा समनिकटताको नीति लिएर हामीले सन्तुलित सम्बन्ध राख्न सकेनौँ भने हामीले जतिसुकै चिच्याएर कराए पनि हाम्रो सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्दै देशलाई एकताबद्ध गरेर समृद्धितिर लिएर जान हामीलाई कठिन छ। यस्तो मुद्दामा हामीले पक्ष अनावश्यक ढङ्गले बहस त गरौँ, तर यस्तो विषय विवाद हुनु हुँदैन। अहिले एमसिसीको जस्तो कुरा आइरहेको छ, म बुझ्छु यसमा एउटा राष्ट्रिय कोणबाट आउनुभन्दा पनि एउटा पार्टी विशेषको भित्रका गुटहरूको द्वन्द्वको गन्ध त्यसमा देखा परिरहेको छ। यो सुखद विषय होइन। यस्तो विषयमा गहन छलफल गरेर एउटा नीति निर्माण हुनुपर्छ। दोस्रो मुद्दा, हामी लोकतन्त्रको उच्चतम अभ्यास गर्ने क्रममा निजी स्वतन्त्रता मात्र होइन, उदारवादी लोकतन्त्रले भनेको स्वतन्त्रता, समाजवादी लोकतन्त्रले भनेको समानता मात्र होइन, त्योभन्दा माथि उठेर हामीले समावेशिता र सहभागिता सहितको उन्नत लोकतन्त्रको हामीले कुरा गरिरहेका छौँ। त्यस अर्थमा यो लोकतन्त्रलाई अझै लोकतान्त्रिक गर्नको निम्ति हाम्रो अभ्यास यहाँ हुनुपर्छ र पछिल्ला जुन घटनाक्रमहरू छन्, हाम्रो संविधानले अगाडि सारेका सङ्घीयता, समावेशिता मुद्दाहरू छन्, क्रमशः त्यो खोसिँदै गएको हामीले देखिरहेका छौँ। सङ्घीयता नाम मात्रको बन्दै गएको छ। पछिल्लो चरणमा जुन यो कारण हुँदैछ, प्रदेशका जुन नामाकरण र राजधानीहरू किटिँदैछन्, त्यो हिजोको पञ्चायतको अञ्चलहरूभन्दा कुनै पनि अर्थमा फरक हामीले देखिरहेका छैनौँ। यो जनताको त्यत्रो ठुलो आन्दोलन, मुख्यतः माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलनले प्राप्त गरेका उपलब्धि जसको जगमा यो संविधान बनेको थियो त्यसको विपरीत हो। त्यसैले यसको रक्षाको निम्ति पनि हामीले ध्यान दिनैपर्छ, यो सदनले आवाज उठाउनै पर्छ। तेस्रो विषय यससँग जोडिएको विषय सुशासनको प्रश्न हो। भ्रष्टाचारका विषयमा जुन ढङ्गले हामीले यो सदनमा बहस छलफल गरेर सरकारलाई अङ्कुश लगाउन सक्नुपर्छ त्यो हामीले सकिरहेका छैनौँ। एउटा सुखद कुरा भन्नुपर्छ, प्रेसले, हाम्रो मिडियाले कमसेकम यी विषयहरूलाई उदेनेर जनतालाई सजग गराइरहेको छ। यति प्रकरण भन्नुहोस्, बुढीगण्डकी प्रकरण भन्नुहोस्, वाइडवाडी प्रकरण भन्नुहोस्, यस्ता थुप्रै प्रकरणहरू जुन छन् जसले गर्दाखेरि चाहिँ देशमा भ्रष्टाचारको यति ठुलो डङ्गुर चाहिँ लाग्दै गएको छ र हामी संवेदनहीन बन्दै गइरहेका छौँ। यस्तो विषयमा छलफलको थलो र सरकारलाई अङ्कुश लगाउने थलो यो बन्न सक्नुपर्छ। यतापट्टि पनि सभामुख महोदयको ध्यान पुग्नेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र सुशासन पछि हामीले समृद्धिका जुन कुरा गरेका छौँ, तर अर्थतन्त्रको स्थिति हामीले हेर्ने हो भने अहिले पनि कुनै संरचनात्मक परिवर्तनको सङ्केत देखा पर्दैन। जुन प्रकारको आर्थिक वृद्धि छ यसले दिगोपन हासिल गर्छ भन्ने कुनै पनि लक्षण छैन। केही वर्ष हामीले 6% भन्दा बढीका हामीले वृद्धि दर हासिल गरे पनि त्यसको निम्ति मूलतः हाम्रो कृषि क्षेत्रमा जुन प्रकारको रूपान्तरण हुनुपर्थ्यो त्यो हाम्रो भइरहेको छैन। उखु किसानका कुराहरू उठे, यो त एउटा सानो रोगको लक्षण मात्रै हो। कृषि क्षेत्र डामाडोल बन्दै गएको छ, कृषिप्रति कुनै आकर्षण छैन, हाम्रो चाहिँ श्रमशक्ति पलायन भएर गइरहेको छ। कसरी कृषिको आधुनिकीकरण वैज्ञानिकरण गर्ने, कसरी त्यो युवा जनशक्तिलाई देशभित्र राख्ने भन्ने विषयमा हाम्रो कुनै नीति छैन। भएका उद्योग धन्दाहरू हाम्रा चौपट हुँदै गएका छन्। नयाँ कुनै विदेशी लगानी र उत्पादनमूलक खालका उद्योग हाम्रा छैनन्। खालि बन्द व्यापार र कमिसनखोरीको बलमा देखिएको जुन वृद्धि हो यो दिगो हुनेवालै छैन। त्यसले यस्ता विषयहरूमा पनि हाम्रो राष्ट्रिय विकासको नीति के हुने, समृद्धिको नीति के हुने, यो विषयमा पनि छलफल हुनुपर्छ भन्ने म ठान्दछु। र अन्त्यमा म अर्को एउटा के विषय जोड गर्न चाहन्छु भने हामीले यति ठुलो क्रान्ति परिवर्तन पछि बृहत शान्ति सम्झौता मार्फत पछि जुन हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग हामीले गठन गऱ्यौँ, अहिले 10-12 वर्ष बितिसक्न लाग्दा पनि त्यसको काम पुरा हुन नसक्नु गम्भीर विषय छ। अहिले यहाँ सभामुखकै विषयलाई लिएर एउटा एउटा मुद्दालाई चाहिँ अल्झाएर उल्झाएर त्यसलाई बल्झाउने जुन प्रयत्न भएको छ यसलाई कसलाई फाइदा पुग्छ? के हामी फेरि फेरि त्यो द्वन्द्वका घाउहरू कोट्याएर त्यसलाई चाहिँ फेरि हामीले चाहिँ क्यान्सरस बनाउन खोजेको हो अनि त्यसले हल गर्छ?
एउटा व्यक्तिव्यक्तिको मुद्दामा जाने हो भने 15-17 हजार मानिसहरू मारिएका बेपत्ता भएका छन्, त्यसको हल कसरी गर्ने? समग्रमा हामी हल गर्ने कि अंश अंशमा चाहिँ कोट्याएर जाने? यो सभामुख महोदय स्वयं नै यसको चाहिँ एउटा जानकार हुनुहुन्छ। त्यसैले यो मुद्दालाई छिटोभन्दा छिटो जुन स्पिरिट थियो बृहत शान्ति सम्झौताको, त्यस अनुरूप यसलाई हल गर्न पनि हामीले ध्यान दिनैपर्छ। र त्यस क्रममा यो रेशम चौधरीको जुन विषय आउँछ, टिकापुर घटनाको कुरा आउँछ, त्यसलाई पनि हामीले राजनीतिक घटनाकै रूपमा लिएर हामीले समाधान गर्न सक्नुपर्छ। टिकापुरको जुन थारू विद्रोह हो त्यसलाई राजनीतिक रूपमा हामीले ग्रहण नगरेसम्म त्यसलाई कसरी हल गर्न सकिन्छ? अब यो अदालतमा पुगिसक्यो, अदालतले फैसला गरिसकेको छ, अब माननीय रेशम चौधरीलाई रिहा गर्नुहोस् भनेर कसरी गरिन्छ त्यहाँनिर? जबसम्म यसलाई चाहिँ राजनीतिक घटनाको रूपमा लिइँदैन र हल गरिँदैन त्यो समय यसलाई हल हुनै सक्दैन। त्यसैले मेरो विनम्र आग्रह छ, यस्ता विषयमा गम्भीरतापूर्वक छलफल होस्। र म विशेष एउटा विश्वासमा के गर्न चाहन्छु भने खासै समाजवादी पार्टीको तर्फबाट हामीले आफूलाई एउटा वैकल्पिक शक्ति बनाएर राजनीतिक शक्ति मात्र नै विचार राजनीतिको नयाँ ध्रुवको रूपमा अगाडि बढाउने पनि हाम्रो सोच भएको हुनाले र सम्मानीय सभामुख महोदय समेत स्वयं ठुलो क्रान्तिकारी परिवर्तनको अगुवा भएर आउनुभएको नाताले यी घटनाहरूसँग यहाँ राम्रैसँग परिचित हुनुहुन्छ। त्यसैले यहाँको नेतृत्वमा यी समग्र समस्या छिटो हल गरेर देशलाई एउटा दिगो शान्ति हुँदै समृद्धितिर लिएर जानमा यो सदनले भूमिका निर्वाह गर्न सकोस् र यहाँ यो विषयमा यहाँको नेतृत्व पुगोस्। म यही हार्दिक कामना गर्दै पुनः एकपटक यहाँलाई हार्दिक शुभकामना र बधाई दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।